नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। मैले आज हजुरको लागि सजिलो तरिकासँग स्वेटरको टोपीको बोर्डर बनाउने तरिका लिएर उपस्थित भइसके। हजुरलाई आजको भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। यदि भर्खरै मात्रै यस च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानल पनि सब्सक्राइब गरिदिनुहोला भन्न चाहन्छु। म सुरु गर्छु। यसमा मैले थोरै घरको तिर लगाइसकेकी छु। हजुरले जति घरको पनि तिर लगाउन सक्नुहुन्छ। आफूलाई कति आवश्यक पर्छ स्वेटर, हजुरले के बिन्दै हुनुहुन्छ त्यो घर तिर लगाइसकेपछि यसलाई सुरुमै एक घर ठुट्नुहोस्। यसरी एक घर ठुटिसकेपछि एक धागा अगाडि लिएर एक घर उल्टो बिन्नुहोस् अनि धागा पछाडि लग्नुहोस्, तीन घर सुल्टो बिन्नुहोस्। यसरी तीन घर सुल्टो, धागा अगाडि एक घर उल्टो, धागा पछाडि तीन घर सुल्टो, धागा अगाडि एक घर उल्टो, तीन घर सुल्टो। यसरी नै तिर लगाइसकेपछि सुरुको राउन्डमा एक घर उल्टो, तीन घर सुल्टो, एक घर उल्टो, तीन घर सुल्टो गराएर हजुरसँग जति घर छ त्यति सबै घर पुरा गर्नुहोस्। त्यही बिनाइमा मैले पुरा गरिसकेँ। अब यो अर्कोपट्टि यानि कि यो उल्टोपट्टि हो, यो पट्टि फेरि यो साइडमा सुल्टो बिनिएको घरमा यो साइडमा उल्टो बिन्नु पर्नेछ। एक घर सुल्टो, तीन घर उल्टो, यसरी एक घर सुल्टो, तीन घर उल्टो। यसरी नै सुरुको राउन्डमा तीन घर सुल्टो, एक घर उल्टो, तीन घर सुल्टो, एक घर उल्टो बनाएको थियो भने दोस्रो राउन्डमा फेरि तीन घर उल्टो, एक घर सुल्टो, तीन घर उल्टो, एक घर सुल्टो गरेर त्यो राउन्ड पनि पुरा गर्नुहोस्। यो दोस्रो राउन्ड पनि पुरा गरिसकेँ मैले त्यसरी नै। अब यो तेस्रो राउन्डमा यो बोर्डरको डिजाइन बनाउनु पर्ने हुन्छ। तेस्रो राउन्डमा एक घर ठुटेर धागा अगाडि ल्याउनुहोस् अनि एक घर उल्टो बिन्नुहोस्, एक घर उल्टो बिन्नुहोस् अनि यो एक दुई तीन घर सुल्टो छ, सुल्टोको यो एक घरलाई एक दुई घरको यो पट्टि लिएर यसरी राख्नुहोस् अनि धागा पछाडि लगेर एक घर सुल्टो बिन्नुहोस् अनि धागा अगाडि ल्याउनुहोस् अनि अर्को घर यसरी नै भरन राखेर सुल्टो बिन्नुहोस्। यी तीन घरको ठाउँमा तीन घर नै बन्न आउँछ, एक घर यसरी आएर फेरि धागा अगाडि ल्याउनुहोस् अनि यो एक घर उल्टो छ, उल्टो नै हुन्छ, अनि धागा पछाडि लग्नुहोस्। यो लास्टको घरलाई फेरि यो दुई घरमा राखेर यसरी पछाडि ल्याउनुहोस् अनि एक घर सुल्टो बिन्नुहोस्। फेरि धागा अगाडि लिएर यही सुल्टोपट्टि चाहिँ गुवापेर फेरि यसरी भरन राख्दा यो बिचको एक घर बढेर तीन घर नै हुन आउँछ। यी यस्तो हुन्छ। फेरि एक घर उल्टो, धागा पछाडि यसरी नै।
यसै गरी हजुरसँग जति घर छ त्यति पुरा गर्नुहोस्। यी यस्तो डिजाइनको बन्दैछ। यति भइसकेपछि अब फेरि एक घर ठुट्नुहोस् अनि एक घर उल्टो, तीन घर सुल्टो बिन्नुहोस्। यसरी नै तीन घर सुल्टो, एक घर उल्टो, तीन घर सुल्टो। हेर्नुहोस्, यस्तो डिजाइन बन्दै जान्छ यसमा। अब फेरि यो उल्टोपट्टि सेम अगाडि बनाएको जस्तै एक घर सुल्टो, तीन घर उल्टो नै हुन्छ यसमा। अब सुल्टोपट्टि फर्काउनुहोस्। यो सुल्टोपट्टि फेरि त्यसै गरी बनाउनु पर्नेछ। धागा अगाडि ल्याउनुहोस्, एक घर उल्टो अनि फेरि अगाडि बनाएको जस्तै एक दुई घरलाई छोडेर यसलाई यसमा राख्नुहोस् अनि धागा पछाडि लग्नुहोस्, एक घर सुल्टो, धागा अगाडि ल्याउनुहोस्, फेरि अर्को घर पनि सुल्टो। यसरी नै बनाउनु पर्नेछ। धागा अगाडि यो दुई घरलाई यसमा राख्ने, यसरी नै पुरै लाइन पुरा गर्नुहोस्। यस्तो डिजाइनको बन्न जाने गर्दछ। एकचोटि बुट्टा बनाइसकेपछि एकचोटि फेरि सरासर उल्टोको ठाउँमा उल्टो र सुल्टोको ठाउँमा सुल्टो बिनिसकेर अर्कोचोटि फेरि बुट्टा बनाउनु पर्छ यसमा। यसरी खालको डिजाइन यसरी नै निर्माण गर्नुहोला, एकदम राम्रो देखिन्छ बोर्डरमा र यसलाई बुट्टामा पनि प्रयोग गर्न सकिन्छ। हजुरलाई यदि मन पर्यो भने हजुरले आफ्नो स्वेटर टोपीको बुट्टामा पनि प्रयोग गर्न सक्नुहुन्छ। यो एकदम राम्रो डिजाइन बन्दछ, तर मलाई बोर्डर मनपर्छ यो डिजाइनको। हेर्नुहोस्, यो अति सुन्दर डिजाइनको बोर्डर बन्ने गर्दछ। यसरी नै बिन्नुहोला। हजुरलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि दिनुहोला र यदि हजुरलाई यो बोर्डर मन पर्यो भने हजुरले आफ्नो जुनसुकै चिजमा पनि प्रयोग गर्नुहोला र अरूलाई पनि यही बोर्डर सिकाउनको लागि फेरि मेरो भिडियो सेयर गरिदिनुहोला भन्दै म आजको भिडियोबाट छुट्टिन्छु। नमस्ते। भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। Bye bye.